सभामुख चयनमा ढिलाइ हुँदा संसदको समय खेर गएको प्रधानमन्त्रीद्वारा स्वीकार। कोरोना भाइरसले भ्रमण वर्षलाई धक्का पुग्ने भनाई, धक्का कस्तो हो भन्दै काँग्रेस सभापतिको प्रश्न। विदेशी नागरिकको आवागमनका सूचना अद्यावधिक गर्ने नेपाली पोर्ट नामक प्रणाली सञ्चालनमा। नेपाल प्रवेश गर्ने र बाहिरिने सबैको बायोमेट्रिक जाँच हुने। र यही माघ 17 गतेदेखि काठमाडौंमा नेपाल उड इन्टरनेश्नल एक्स्पो हुने। एक्स्पोमा विभिन्न 10 देशका 200 भन्दा बढी कम्पनीहरूको सहभागिता रहने।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख चयनमा ढिलाइ हुँदा संसदको समय खेर गएको स्वीकार गर्दै अब कामलाई तीव्र गतिमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै संसदको काममा केही ढिलाइ भएको भन्दै अब सरकार र संसदले तीव्र गतिमा काम अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले संसदमा दर्ता भएका धेरै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्ने काम बाँकी रहनुका साथसाथै धेरै अगाडिदेखि विभिन्न चरण पार गर्दै आएको अनुमोदनको प्रतीक्षामा रहेका एमसीसी पारित गर्नुपर्ने काम रहेको बताउनुभयो। उहाँले हिउँदे अधिवेशनमा समय खेर गए पनि अब खेर जान नदिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। यस्तै उहाँले सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा सुरुमै प्राकृतिक हिसाबले धक्काको सङ्केत देखिएको पनि बताउनुभयो। उहाँले यस धक्कालाई सरकारले गम्भीर रूपमा सामना गर्नुपर्ने अवस्था आएको र सरकार तयारीमा लागेको पनि बताउनुभयो।
धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रा अगाडि छन्। यो नयाँ वर्ष 2020लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका सङ्केतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ। अब यस अधिवेशनलाई अलिकति समय खेर गएको भए पनि अब खेर जान नदिएर थुप्रै कामहरू हाम्रा अगाडि जुन छन् तिनलाई सहज ढङ्गले अगाडि बढाउनु पर्नेछ।
यता बैठकमा नेपाली काँग्रेस सभापति एवं प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले धक्काको कुरो गरेको भन्दै त्यसबारे जानकारी माग गर्नुभएको छ।
प्रधानमन्त्रीले धक्काको कुरा गर्नुभएको छ। धक्का धक्का आउँदै के धक्का हो यो? कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ अरे नेपालमा, कसले धक्का दिनेवाला छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो। हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिँदैछ प्रधानमन्त्री बोल्नुभएको छैन।
यसअघि प्रधानमन्त्री ओलीले बैठकलाई सम्बोधन गर्दै कोरोना भाइरस प्रकोपका कारण भ्रमण वर्षमा धक्का पुग्ने सङ्केत देखिएको बताउनु भएको थियो। यस्तै बैठकमा काँग्रेस सभापति देउवाले अमेरिकाबाट प्राप्त हुने अनुदानका सन्दर्भमा भएको एमसीसी सम्झौतालाई तत्काल संसदबाट पारित गराउनु पर्ने पनि बताउनु भएको छ।
सरकारले विदेशी नागरिकको आवागमनका सूचना अद्यावधिक गर्ने नेपाली पोर्ट नामक प्रणाली सञ्चालनमा ल्याएको छ। अध्यागमन विभागले अध्यागमनलाई अत्याधुनिक गर्न तथा सीमा नियमन गर्न आफ्नै प्रणाली सञ्चालनमा ल्याएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि विदेशी सफ्टवेयरको प्रयोग हुँदै आएको थियो। विभागले एक वर्ष लगाएर तयार पारेको प्रणालीको प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको छ। सेवा सुरु भएसँगै अब नेपाल प्रवेश गर्ने र बाहिरिने सबै विदेशीहरूको बायोमेट्रिक जाँच हुनेछ। यो प्रणालीबाट राहदानी विभागबाट जारी हुने राहदानी, वैदेशिक रोजगार विभागबाट जारी हुने श्रम स्वीकृति, शिक्षा मन्त्रालयले जारी गर्ने एनओसी र इन्टरपोल सम्बद्ध सूचना समेत हेर्न मिल्नेछ। नेपाली पोर्ट मार्फत भिसा आवेदन, विदेशी नागरिकको नेपाल बसाइको अनुगमन र भिसा दस्तुर तिर्न समेत सहज हुने जनाइएको छ। विमानस्थलमा शङ्कास्पद कागजातको पहिचानका लागि अत्याधुनिक उपकरण सहितको फरेन्सिक डिटेक्सन ल्याबको समेत स्थापना गरिएको छ। प्रणालीको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले आधुनिक नेपाल निर्माणको अभियानमा थप एक कदम उपलब्धि हासिल भएको बताउनुभयो। उहाँले यसबाट नेपालको अध्यागमनलाई थप सुरक्षित र आधुनिक बनाउन टेवा पुग्नुको साथै नेपालको पर्यटन आगमनलाई थप सहज पुर्याउने समेत बताउनुभयो।
अध्यागमन सुदृढीकरणमा गरिएको भौतिक पूर्वाधारको विकास र पुरानो सफ्टवेयरलाई विस्थापन गरी आफ्नै क्षमता, सिप र दक्षता परिचालन गरी पूर्ण सुरक्षा र स्वामित्व नेपाल सरकारको मात्र हुने गरी विकास भएको सफ्टवेयरको सञ्जालबाट डिजिटल नेपाल निर्माण गर्ने सरकारको योजना कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुग्नेछ। सुरक्षित, प्रविधि मैत्री र भरपर्दो नेपाल पोर्ट प्रणालीलाई सञ्चालनमा ल्याउनु गृह प्रशासनको महत्त्वपूर्ण सफलता भएको मैले पाएको छु।
उक्त प्रणालीको विकास गर्न करिब 80 लाख रुपैयाँ खर्च भएको विभागले जनाएको छ। विमानस्थलको अध्यागमन कार्यालय जीर्णोद्धारमा मात्रै करिब 16 करोड खर्च भइसकेको छ। जापान सरकारले प्रदूषणरहित इँटा उत्पादन गर्ने उपकरण हस्तान्तरण गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरेर जापानको उद्योग मन्त्रालयले सुपर इको ब्रिक इनोभेसन कम्पनीलाई प्रदूषणरहित इँटा उत्पादन गर्ने उपकरण हस्तान्तरण गरेको हो। नेपालका लागि जापानी राजदूतावासका सल्लाहकार युजो योशिओकाले कम्पनीका अध्यक्ष प्रकाश गिरीलाई उक्त उपकरण हस्तान्तरण गर्नुभएको छ। भक्तपुरको चाँगु नारायण नगरपालिका बागेश्वरीमा स्थित उक्त कम्पनीले 3 वर्षअघि जापानी प्रविधिमा नेपालमै पहिलो पटक प्रदूषणरहित इँटा उत्पादन सुरु गरेको थियो। तर यसअघि चिनिया कम्पनीबाट ल्याइएको उपकरणले राम्रो काम नगरेपछि जापानी प्रविधिको उपकरण ल्याएको हो। रसायन प्रयोग गरी उत्पादन गरेको इँटा प्रदूषणरहित हुनुका साथै कम खर्चालो हुने कम्पनीको दाबी छ। उक्त इँटा धेरै खेर नजाने, प्लास्टर तथा रङ लगाउन नपर्ने भएको कारण अन्य इँटाबाट निर्माण भएको घरभन्दा 7% कम खर्च हुने कम्पनीको दाबी छ। यही माघ 17 गतेदेखि काठमाडौँमा नेपाल उड इन्टरनेसनल एक्स्पोको आयोजना हुने भएको छ। मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्सको संयुक्त आयोजनामा यही माघ 17 गतेदेखि 3 दिनसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल उड इन्टरनेसनल एक्स्पोको छैटौँ संस्करण आयोजना हुने भएको हो। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रदर्शनीमा विभिन्न देशका 200 भन्दा बढी कम्पनीहरूका 150 भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ। प्रदर्शनीको उद्देश्य फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउनुका र नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराउन रहेको पनि आयोजकले जनाएको छ।
यसमा हामीले अहिले हाम्रो मेजर एम भनेको चाहिँ एक्जिबिसनको पछाडि चाहिँ नि हाम्रो जुन भिजिटर्सहरू हुनुहुन्छ, जुन उद्यमी बन्न चाहनुहुन्छ या जसले टेक्नोलोजी अपग्रेड गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ आएर एउटै छतमुनि आएर चाहिँ नि विभिन्न कम्पनीका सामानहरू, टेक्नोलोजीहरूलाई चाहिँ नि हेरेर त्यसको मूल्याङ्कन गरेर आफूलाई कुन फाइदामूलक हुन्छ त्यसमा उहाँहरूले इन्भेस्ट गर्ने एउटा हामीले मौका पनि प्रदान गर्न खोजेका हौँ। यो एक्जिबिसन चाहिँ हामीहरूको 3 दिनको हुन्छ। यसमा हाम्रो 175वटा भन्दा बढी ब्रान्डहरू र 10 भन्दा बढी कन्ट्रीका हामीले पार्टिसिपेन्ट्सहरूलाई यहाँ लिएर आएका छौँ एकै छानामुनि। यसमा चाहिँ नि हजुरको मसिनरीदेखि लिएर जसले चाहिँ नि हजुरको लाइभ डेमोन्स्ट्रेसन दिएर काठको प्रडक्टहरू बनाउने, फर्निचर बनाउनेदेखि हरेक टाइपका मसिनरीहरूको डेमोन्स्ट्रेसनदेखि लिएर फिनिस प्रडक्टसम्म, so from raw materials to finish प्रडक्टसम्मको सर्कललाई हामीले यसमा लिन खोजेका छौँ। यो हजुरको 3 दिनको एक्जिबिसन हाम्रो पर्सि शुक्रबार, शनिबार र आइतबार भनेको जनवरी 31, फेब्रुअरी 1 र 2, माघको 17, 18, 19 गते काठमाडौँ भृकुटीमण्डपमा हुने हो।
प्रदर्शनीमा घर बनाउन चाहने व्यक्ति, आम नागरिक बाहेक नेपालका दिग्गज आर्किटेक्ट, इन्जिनियर्स तथा इन्टेरियर डिजाइनरहरूको सहभागिता रहनेछ। नेप्से सूचक 1300 अङ्कबाट माथि लागेपछि खरिद बिक्री रकममा फेरि नयाँ उत्साह थपिन थालेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 5.52 अङ्कले बढेर 1306.15 अङ्कमा उक्लिएको हो। बजारमा उकालो लागेको दिन 37,39,000 किता सेयर 1 अर्ब 40 करोड रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। अघिल्लो दिन 24 लाख किता सेयर 91 करोड 73 लाख रुपैयाँमा कारोबार भएको थियो। खरिद बिक्री रकममा ग्लोबल आइएमई बैंक अग्रस्थानमा छ। यस दिन चारवटा समूहका सूचक घटेका छन् भने बाँकी सबै बढेका छन्। जीवन तथा निर्जीवन बीमा समूह र लघुवित्त कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। सबैभन्दा धेरै जीवन बीमा समूह 159.28 अङ्कले बढेको छ। कारोबार रकमको हिसाबमा ग्लोबल आइएमई बैंक अग्रस्थानमा रहेको छ। बैंकको 9 करोड 95 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन सबैभन्दा धेरै शिखर इन्सुरेन्सका लगानीकर्ताले 85का दरले कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा गुहेश्वरी मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सका लगानीकर्ता छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सभामुख चयनमा ढिलाइ हुँदा संसदको समय खेर गएको प्रधानमन्त्रीद्वारा स्वीकार। कोरोना भाइरसले भ्रमण वर्षलाई धक्का पुग्ने भनाई, धक्का कस्तो हो भन्दै काँग्रेस सभापतिको प्रश्न। विदेशी नागरिकको आवागमनका सूचना अद्यावधिक गर्ने नेपाली पोर्ट नामक प्रणाली सञ्चालनमा। नेपाल प्रवेश गर्ने र बाहिरिने सबैको बायोमेट्रिक जाँच हुने।
र यही माघ 17 गतेदेखि काठमाडौंमा नेपाल उड इन्टरनेश्नल एक्स्पो हुने। एक्स्पोमा विभिन्न 10 देशका 200 भन्दा बढी कम्पनीहरूको सहभागिता रहने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।